युवाहरूले विश्वास गरेको र रोजाइमा परेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा कुनै पनि विवादमा नफसेका नेता विरलै देख्न पाइन्छ। रास्वपाका सभापति रवि लामिछाने स्वयं सहकारीको बचत रकम हिनामिना, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्वपक्षका लागि कारागारमै रहेका छन्। यस्तैमा अमेरिकाले देश निकाला गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व केन्द्रीय सदस्य मोहन बहादुर थापा विस्तारित बैठकमा सहभागी भएका छन्। गत साउनमा अमेरिकाबाट डिपोर्ट भएका थापा चितवनमा जारी रास्वपाको विस्तारित बैठकमा सहभागी भएका हुन्। उनी गत वर्षको फागुनमा अमेरिकामा पक्राउ परेका थिए। थापालाई गैरकानुनी रूपमा गतिविधि गरेको आरोपमा अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्टले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा उनी अध्यागमन तथा अमेरिकाका अन्य कानुन उल्लङ्घन कसुरमा अनुसन्धानमा तानिएका थिए। डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भएपछि अमेरिकाले गैरकानुनी रूपमा बसोबास गर्दै आएका विदेशी नागरिकलाई देश निकाला गर्न सुरु गरेको थियो। अमेरिकी अध्यागमन र भन्सार प्रवर्तनको हिरासतमा करिब 5 महिना रहेका थापा 2082 साउन 22 गते राति 9:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका थिए। उनलाई इमिग्रेसन जजद्वारा नेपाल डिपोर्ट गर्ने निर्णय भएको थियो। सन् 2025 मार्च 11 मा अमेरिकाको पेन्सिल्भेनिया पुगेका उनी विमानस्थलमै समातिएका थिए। उनलाई पक्राउ गरी नेपाल डिपोर्ट गरिदिन अमेरिकी सरकारले आदेश दिएको थियो। अमेरिकाबाट डिपोर्ट भएर नेपाल फर्काइएका उनलाई अध्यागमन विभागले आवश्यक प्रक्रिया पूरा गरेर थप अनुसन्धानका लागि नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझाएको थियो। ब्युरोले आवश्यक जानकारी सम्बन्धी फारम भर्न लगाएर उनलाई छाडेको थियो। उनी सभापति लामिछानेका निकट र रास्वपालाई अमेरिकामा विस्तार गर्ने मध्येका एक मानिन्थे। यसरी विवादित छवि भएका मानिस रास्वपाको बैठकमा किन सहभागी भए भन्ने कुरा सबैको चासोको विषय बनेको छ।